आज मङ्सिर 23 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा भारी गिरावट आएको छ। करिब 46 अङ्कले घटेर नेप्से इन्डेक्स 2689 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 7 अर्ब 46 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। 3 दिनदेखि लगातार बियरिस क्यान्डल बनिरहेको छ भने आजको क्यान्डलको साइज चाहिँ अत्याधिक ठुलो छ। करिब 45 अङ्कभन्दा बढीको बजारमा गिरावट आएको छ र कारोबार रकम चाहिँ थोरै केही अगाडिको भन्दा थोरै घटेको छ। एभरेज कारोबार रकमभन्दा केही कम छ, 7.5 अर्ब हाराहारीको कारोबार छ र बजार चाहिँ अलिकति ठुलो पोइन्टले नै घटेर तलतिर गइरहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो, तर फेरि दोहोऱ्याएर माथि जाने प्रयास गरेको थियो। अगाडिको ओपन भएको लेभलभन्दा माथि जान सकेन, केही तल केही साइडवेज बसेर पनि बजारले एकहोरो रूपमा एकदम भेरी इम्पल्सिभ डाउन मुभ दिएको छ। बिचबिचमा भेरी भेरी माइनर 5 मिनटको टाइम फ्रेममा हामी हेर्ने एकदम अत्याधिक सानो सानो चाहिँ दुईवटा सानो इन्टरडे पुलब्याक दिएर बजार चाहिँ अन्तिममा तल आएको थियो र तल चाहिँ डेलोको आसपासमा नै अलिकति केही सुधार भएर बन्द भएको जस्तो देखिएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने अब यो सर्फेसली स्क्रिन हेरिरहँदा नै हामी क्लियरली थाहा हुन्छ कि बजार चाहिँ एकदम एग्रेसिभ डाउन साइडमा एउटा चाहिँ तल घटिरहेको अवस्थामा, माथिबाट तल गइरहेको अवस्थामा छ भन्ने कुरा हामी क्लियरली देख्न सक्छौँ। प्याटर्न ट्रेन्ड सबै चाहिँ लोवर टाइम फ्रेममा बेरिस भइसकेको छ। यो अगाडिदेखि नै मार्केट चाहिँ बेरिस साइडमा गइसकेको थियो, त्यसको कन्टिन्युसन भएको हो। अब 15 मिनट्स टाइम फ्रेममा बजारले एउटा माथितिर चाहिँ पटक पटक अगाडिको लेभल्सहरूलाई पार गर्ने प्रयास गरे पनि माथितिर सस्टेन नगरेर तलतिर आएको देख्दाखेरि चाहिँ बजार केही तलतिर जान्छ कि भन्ने एनालाइसिस थियो र फाइनली बजारले चाहिँ जब एउटा इनिसियल फेजमा यो साइडवेजलाई ब्रेकडाउन गर्यो त्यसपछि नै बजार तलतिर जान सक्छ भन्ने एजम्पसन थियो। केही तल आयो, माथि गएर त्यो पुनः त्यो लेभललाई टेस्ट गरेर चाहिँ बजार फाइनली तलतिर गएको छ। र अगाडि नै एनालाइसिस गरेको कुरा कि बजार यो 2708मा चाहिँ स्टेबल नहुन सक्ने चान्सेस धेरै राख्छ भन्ने कुरा बजारले त्यो लेभल आज ब्रेक गरेको छ। र अब फेरि पनि बजारले यो जुन अगाडिको 2660को लो छ यो लेभललाई पनि मार्केटले ब्रेक गर्न सक्ने सम्भावना चाहिँ more probable very high chances रहेको मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। बजारले केही रियाक्सन त दिन सक्छ किनभने बजारले एउटा लेभल ब्रेक गरिसकेको छ, आज इम्पल्सिभ डाउनमा पनि भएको छ। केही माथितिर लगभग भोलि सुरुवाती चरणतिर केही माथितिरको केही मुभ दिए पनि यसरी केही माथितिर जाने जस्तो प्रयास गरे पनि अल्टिमेटली बजारले चाहिँ फेरि तल आएर अगाडिको लेभललाई चाहिँ ब्रेक गर्दै 2660 भन्दा तलतिरको यात्रा चाहिँ तयार गर्छ कि भन्ने बुझ्न सकिन्छ। र माथि नै बजार पटक पटक माथि जाँदा नै माथि सस्टेन गर्न नसकेर यहाँ मोमेन्टम लुज गरेको देखिन्छ र अहिले चाहिँ बजार डाउन कन्टिन्यू गरिरहेको छ। अब आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, अब छिटै नै छिटोभन्दा छिटो अब चाहिँ नयाँ क्लास सञ्चालन हुँदैछ। अब केही साथीहरू हुने बित्तिकै नयाँ क्लास चाहिँ सञ्चालन हुँदैछ। सो यदि हजुरहरू अब चल्ने क्लासमा सहभागी हुन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा बजारको जुन अहिलेको घटाइ छ एकदम एकदम इम्पल्सिभ डाउन भइरहेको छ। कुनै पनि बजारले सानो माइनरभन्दा माइनर पनि पुलब्याक दिएको छैन। एकहोरो रूपमा चाहिँ बजार घट्दो क्रममा रहेको छ। अब यो एकहोरो बजार घटेको हुनाले एक्सपेक्ट गर्न सकिन्छ कि बजारले त्यो रफली पनि भन्न सकिन्छ कि बजारले एउटा सानो एउटा अथवा एउटा सपोर्ट लेभलतिर पनि जुन एउटा प्रिभियस डिमान्ड लेभल छ त्यो लेभलतिर नै मार्केट आइसकेको हुनाले एउटा रियाक्टिभ मुभ यो लेभलबाट सानो रियाक्टिभ मुभ केही गए पनि अल्टिमेटली बजार चाहिँ फेरि यसरी तलतिर जान सक्ने चान्सेस चाहिँ एकदम प्रबल सम्भावना छ। बजारले आवरली टाइम फ्रेममा यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना बढिरहन्छ। यो अगाडिसम्म हामीले हेरिरहँदा चाहिँ बजार आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस थियो, एउटा हाईभन्दा अर्को हाई माथि, अर्को हाईभन्दा अर्को हाई माथि, त्यो टाइपले चाहिँ बजार गइरहेको थियो। तर अहिले मार्केटको स्ट्रक्चर चेन्ज छ, बजारले अगाडिको हाईलाई पार गरेर यो लेभलसम्म माथि गयो, हायर लो फर्मेसन गरेर माथि जाने प्रयास गरेको जस्तो देखेको थियो, तर हायर हाई फर्मेसन गर्न सकेन र यहाँबाट चाहिँ पुनः तल आएर अब यसले चाहिँ यो लोलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ प्रबल छ भन्ने कुरा अगाडि पनि सेयर गरेँ। यो लेभल ब्रेक हुन्छ भने यतापट्टिको यो डिमान्ड लेभलबाट केही रियाक्सन त गर्ला, तर ओभरअलमा अगाडिको 2610 देखि 2630 को डिमान्डलाई पनि मार्केटले रियाक्ट मात्र गरेर फाइनली बजार चाहिँ केही तलतिर जान सक्ने चान्सेस चाहिँ राख्छ। बजार यो आवरली टाइम फ्रेममा अगाडिको हाईभन्दा माथि सस्टेन गर्न नसकिसकेपछि नै बजारको स्ट्रक्चर चाहिँ अब चेन्ज हुन खोजेको, हायर हाई कन्टिन्यू गर्न नसकेको, मार्केट रिभर्स गर्न खोजेको जस्तो देखिन्छ भन्ने कुरा सधैँ नै लाइभ भिडियोमा, ओके माफ गर्नु होला, यो भिडियोमा सेयर गर्दै आइरहेको कुरा। अब बजारले चाहिँ त्यो कन्टिन्युएसन चाहिँ डाउन साइड गरिरहेको छ, एग्रेसिभ फल भएको हुनाले अब बजार चाहिँ भोलिको दिनमा एउटा टाइप अफ डिमान्ड लेभलतिर नै छ। सो केही माथितिर रियाक्टिभ मुभ चाहिँ दिन्छ कि भनेर हेर्न सकिन्छ, जस्ट ओन्ली रियाक्टिभ मुभ, यस्तो रियाक्सन मात्र चाहिँ दिन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एकदम ठुलो एउटा बेरिस क्यान्डल बनेको छ। आजको क्यान्डलको इफेक्टले बजार सो त केही तलतिर जाने चाहिँ हामी बुझ्न सक्छौँ, तर बजार चाहिँ कहाँनिर छ घट्दै आउने क्रममा कहाँनिर छ भन्दा a type of demand level, जुन जसले बजारलाई अगाडिको यो हाइटसम्म पुर्याएको थियो जुन क्यान्डलले, त्यही क्यान्डलको आसपाससम्म आइपुगेको छ। एउटा रियाक्सन मात्र जाने सक्ने सम्भावना भएको हुनाले मैले मार्किङ गरेको छुइनँ यो लेभलबाट। बजारले चाहिँ so a type of demand लेभलमा आइपुगेको छ, इम्पल्सिभ डाउन मुभ हुँदै। सो यो लेभलबाट थोरै केही माइनर एउटा ग्रिन क्यान्डल बन्ने टाइपको प्याटर्न बने पनि अल्टिमेटली बजारले यो लेभललाई ब्रेक गरेर बजार तलतिर जान सक्ने सम्भावना चाहिँ तल आउने क्रममा फेरि यो लोलाई पनि ब्रेक गर्ने सम्भावना बढिरहेको छ। अब हेर्दै जाउँ, इनिसियल्ली हामी कन्डिसन वाइज जाँदै गर्दा राम्रो हुनसक्छ। फाइनली ओभरअलमा चाहिँ 2550 देखि 2450 को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ प्रबल छ कि भनेर यो जुन अहिलेको फलिङ प्याटर्न छ यो हेर्दा पनि बजार चाहिँ के अलिकति ठुलै फल हुन्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ। र यो सबै भनिरहँदा अगाडिको जुन मार्केट यो माथि थियो, सप्लाई जोनमा बसिरहेको थियो, यो चाहिँ पटक पटक हिट गर्दा यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि भन्ने कुरा थियो, तर माथि जान सकेन। र जब यो फर्स्ट रेड क्यान्डल बन्यो, यही क्यान्डलले चाहिँ completely bearish engulfing candle plus यो अगाडिको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गर्नु, बियरिस मारुबोजु क्यान्डल बनेपछि यसले चाहिँ र लोवर टाइम फ्रेममा चाहिँ स्ट्रक्चर ब्रेक गर्नु, यसले चाहिँ बजार केही तलतिर जान सक्छ भन्ने एजम्पसन थियो। र सेकेन्ड क्यान्डलले भ्यालिडेट पनि गरिदिएको, आजको क्यान्डल इम्पल्सिभ डाउन कन्टिन्युसन पनि भएको छ। सो यसले चाहिँ बजार केही तलतिर जान सक्ने चान्सेस राख्छ। र अझै पनि यो कुरा चान्सेस भेरी हाई चान्सेस के छ भने बजार यसरी एउटा माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, माथि जाने क्रममा अगाडिको लेभल पार गर्न सक्यो, तल आएर चाहिँ सो यसले चाहिँ अलिकति ठुलो प्याटर्न ठुलो चाहिँ फल गर्छ कि भन्ने चाहिँ एजम्पसन गर्न सकिन्छ। अब जाउँ कन्क्लुजनतर्फ। त्योभन्दा अगाडि एउटा फेरि जानकारी, हजुरहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो यो भिडियो मन परिरहेको छ त मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गराइदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनमा जानुपर्दा चाहिँ बजार डेली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा, 15 minutes time frame, 5 minutes time frame, हरेक टाइम फ्रेममा 5 देखि 1 घन्टासम्मको टाइम फ्रेम, एक डेली टाइम फ्रेमसम्म हेरिरहँदा सबै क्यान्डलले चाहिँ डाउनै गइरहेको, डाउन कन्टिन्यू गरिरहेको इन्डिकेट गर्छ। In each and every time frame मार्केटको मुभ चाहिँ यसरी तलबाट माथि, माफ गर्नु होला, माथिबाट तल गइरहेको अवस्थामा छ। तर बजार एक कुरो घटिरहने भन्ने हुँदैन, घट्ने बेलामा पनि जस्तो बढ्ने बेलामा करेक्सन आउने गर्थ्यो त्यस्तै घट्ने बेलामा पनि करेक्सन आउने गर्छ। सो माथितिर चाहिँ एउटा पुल ब्याकहरू मार्केट जान सक्छ, त्यो हामी नोटिस गर्न सक्छौँ। र माथितिर पुल ब्याक जान सक्छ भन्ने कुरा चाहिँ आवरली र डेली टाइम फ्रेममा हामी हेरिरहँदा जुन लेभलबाट बजार एउटा हाइट क्रिएट गर्न गएको थियो लगभग लगभग हामी सपोर्ट लेभल भनौँ अथवा डिमान्ड लेभल भनौँ, जे भने पनि अगाडिको लेभलसम्म चाहिँ आइपुगेको हुनाले एउटा रियाक्टिभ मुभ माथितिर जान्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।